क्षमताको कुरोमा साथीहरूले भन्नुभयो रिट्रिट स्थल फेरियो, रिट्रिट स्थल फेरियो, पानी परेर चौरीमा जस्तो रिट्रिट जहाँ गर्ने भनेका थियौँ त्यो चौरी त्यसका निम्ति सुइटेबल भएन पानी परेर, अनि त्यो चाहिँ नि हाम्रो अयोग्यता हुन्छ। अब चौरी हिलो भयो, त्यो हिलो चौरीमा चाहिँ हुन सक्ने भएन त्यस प्रकारको कुरो। अहिले यसै मौसममा हामीले कार्यक्रम गर्नु परेको हुनाले त्यस प्रकारको बाध्यता हामीलाई भयो। अनि सभागृहमा किन गरिएन भन्ने, सभागृहमा धेरैवटा कुराको असुविधा छ। जानभन्दा अगाडि होल्डिङ रुम, त्यसपछि विभिन्न प्रकारका होल्डिङ रुम, त्यसबाट सकिएपछिका ठाउँहरू, त्यसको सेक्रेटारिएट राख्ने ठाउँहरूदेखि लिएर थुप्रै कुरा त्यहाँ अभाव छ। त्यसकारण त्यो अभाव र अस्तव्यस्तता नहोस् भन्नका लागि अभाव नभएको र अस्तव्यस्तता नभएको ठाउँलाई छानियो, सहजता र अनुकूलताका लागि छानियो, अर्को ट्राफिक कन्डिसनलाई पनि हेरेर छानियो, ध्यानमा राखेर छानियो। त्यसकारण सभागृहमा किन भएन, पशुपतिमा गर्ने पूजा पर बाटैमा गरे जस्तो भयो यो त भन्ने कुरा होइन। जहाँ सुविधा छ त्यहाँ गर्ने हो। त्यो सभागृहमा चाहिँ पशुपति थिए, यहाँ चाहिँ बाटामा भयो पूजा भने जस्तो त होइन नि यो कुरा। त्यसकारण यसमा सेन्सिटिभिटी हुनुपर्ने कुनै आवश्यकता छैन। अचम्म चाहिँ के भने यो सैन्य अभ्यास कहाँबाट आयो? सैन्य अभ्यास कसको सैन्य अभ्यास? हामी विभिन्न देशहरूका बिचमा ट्रेनिङका प्रोग्रामहरू अहिलेदेखि नभइन उहिलेदेखि, म त मन्त्री भइसकेका मान्यजीहरूले पनि कुरो गरेको देख्दा पो छक्क लाग्छ। अनि हाम्रा मिलिट्री कलेजमा विभिन्न देशका मिलिट्री पढ्न आउँछन्, पढ्छन्, अनि पढेर पास भएर जान्छन्, डिग्री लिएर जान्छन्। अब हामी डिफेन्स युनिभर्सिटीको बारेमा सोध्दैछौँ। डिफेन्स कलेज, मिलिट्री कलेज त छँदैछ हामीसँग, त्यसमा पढिराखेका छन्, ब्याचलर लेभलमा पढाइ भइराखेको छ र उनीहरू पढेर ब्याचलर्स लेभलको डिग्री लिएर गइ पनि राखेका छन् र हाम्रा पनि अन्यत्र गएर पढ्छन् र ट्रेनिङका लागि पनि हाम्रा विभिन्न ठाउँमा जाने गरेका छन्। हाम्रा सैनिक अभ्यास भारतसँग, पाकिस्तानसँग, चीनसँग हुने गरेका छन्, अमेरिकासँग हुने गरेका छन्। संयुक्त राष्ट्रसङ्घमा पठाउनुभन्दा अगाडि हामीले ट्रेनिङ दिने, ट्रेनिङ लिने गर्नुपर्छ। त्यसभन्दा बाहेक अहिले कुनै त्यस्तो सैनिक अभ्यास, संयुक्त सैनिक अभ्यास र बिमस्टेकलाई कुनै मिलिट्री प्याक्टमा बदल्न खोजेको कति यो डिक्लेरेसनमा, घोषणापत्रमा काहीँ देखिन्छ त्यस्तो? यो कुनै मिलिट्री प्याक्ट हो र? सम्पूर्ण कुरा यसको विकासको कुरा गरेको छ, कनेक्टिभिटीको कुरा गरेको छ, पिपुल टु पिपुल कनेक्टिभिटीको कुरा गरेको छ, फ्रेन्डसिपको कुरा गरेको छ, इन्भाइरोमेन्टको कुरा गरेको छ, मिलिट्री प्याक्टको कुरा गरेको हो र? र नेपाल यस्तो मिलिट्री प्याक्टमा विश्वास पनि गर्दैन, मिलिट्री प्याक्टभित्र पस्दा पनि पस्दैन, कुनै सरकारको कुरा होइन। अब हामीलाई थाहा हुनुपर्ने, भारतमा प्रधान सेनापति नयाँ हुने बित्तिकै हाम्रो सेनाले बोलाउँछ र मानार्थ प्रधान सेनापति दिन्छ र एउटा तरवार दिन्छ। हाम्रोमा प्रधान सेनापति हुने बित्तिकै भारतले बोलाउँछ र भारतीय सेनाको मानार्थ सेनापति प्रधान सेनापति दिन्छ र एउटा तरवार दिन्छ, एउटा समारोह हुन्छ। अथवा हाम्रो प्रधान सेनापति भारतीय सेनाको पनि प्रधान सेनापति हो मानार्थ। यी डेकोरेटिभका कुरा हुन्, यो एउटा सम्मानको कुरा हो। यो पहिलेदेखि प्रचलन छ यो सम्मान दिने कुरा। त्यसबाहेक अनि यो डिक्लेरेसन म यहाँ त्यही भएर म डिक्लेरेसनका कुरा यस्तै कुरा आउँछ भनेर। म यो डिक्लेरेसनै बोकेर बसेको छु। फेरि यो डिक्लेरेसन कुनै गोप्य त छैन त, यो त बजारभरि आएको छ डिक्लेरेसन, फुल टेस्टमा आएको छ। अनि यसमा मान्यज्यूहरूले भनेको कुरो म पढेर सुनाइदिन्छु। चौथो नम्बर बुँदामा deplore terrorist attacks in all parts of the world, including in BIMSTEC countries, and strongly condemn terrorism in all its forms and manifestations, wherever and by whomsoever committed, and stress that there can be no justification whatsoever for any act of terrorism. Affirm that the fight against terrorism should target not only terrorists, terror organizations and networks, but also identify and hold accountable states and non-state entities that encourage, support, or finance terrorism, provide sanctuaries to terrorists and terror groups, and falsely extol their virtues. Reiterate our strong commitment to combat terrorism and call upon all countries to devise a comprehensive approach in this regard, which should include preventing financing of terrorists and terrorist actions from terrorist territories under their control, blocking recruitment and cross-border movement of terrorists, countering radicalization, countering misuse of internet for purpose of terrorism, and dismantling terrorist safe havens. यही हो। कहाँनिर एकदम मिलिट्री तालिम, संयुक्त मिलिट्री, कुनै पनि प्रकारको टेररिस्ट एक्टिभिटीलाई यताउता हुन नदिने, बम पड्काइरहन पाउने, मान्छे मारिरहन पाउने, केटाकेटीका हात खुट्टा गइरहन पाउने, त्यस्तो अलिक होइन भनेर भनेको छ यसले। त्यसकारण नेपाली सेना र नेपालको सुरक्षा निकायहरूको सुरक्षा प्रबन्धमाथिको विश्वास गरिदेऊ न भनेर होइन, हामीले कामबाट देखाएका छौँ। नेपाली जनताले आफ्नो समझदारी र संयमबाट देखाएका छन्। नेपाली सेना र सुरक्षा निकायहरूले आफ्नो प्रभावकारिताबाट रात दिन खटेर कुनै पनि ल्याप्सेस नभएर एक ठाउँ एउटा मोटरसाइकल चिप्लियो र आफ्नै स्कर्टको एकजना मान्छेलाई अलिकति गालामा चोट लाग्यो, आफैलाई चोट लाग्यो, अरूलाई चोट लाग्न दिएन। यत्रो इभेन्ट हुँदा कहीँ कुनै प्रकारको केही भएन। यसले सुरक्षा क्षमता प्रष्ट भएन र व्यवहारबाट। अब साथीहरूले अरू केही अघि नै मैले बोल्ने सन्दर्भमा आइसकेका कुराहरू यसो राख्नुभएको थियो, त्यसमा मैले थप गइरहनु पर्ने जस्तो लाग्दैन। कतिपय कुरा अलिक पब्लिक कन्जम्सनका लागि पनि उठाएको थियो है भन्ने हिसाबले आउनुभयो। बाढीका कुराहरू छ, नेपालमा खोलाहरू नियन्त्रण गर्न सकिया छैन। यी खोला अहिले यो 6 महिनामा यो सरकारले ल्याएको पनि होइन, अहिले केही भएको पनि होइन। हामी प्रयास गर्दैछौँ कि यो नदी नियन्त्रण होस्, नदी नियन्त्रण गरौँ, जनताले दुःख नपाउन्। अहिले हामी उद्धारका कामहरू र राहतका कामहरूमा केन्द्रित भएका छौँ। उद्धारका काम भइरहेको छ, राहतको काम भइरहेको छ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, सरकार अत्यन्त संवेदनशील छ नेपाली जनताका कठिनाइहरूप्रति, दुःखहरूप्रति, भएका क्षतिहरूप्रति। त्यसकारण हामी अत्यन्तै जिम्मेवारीपनका साथ जनतालाई